समादरणीय भक्तभागहरू, हामीले माहाभारत कथा अन्तर्गत रहेर हिजोको सत्रमा स्त्री पर्व अन्तर्गतका विविध कथा प्रसङ्गहरू श्रवण गर्यौं। स्त्री प्रसङ्ग पश्चात आजबाट शान्ति पर्वका कथाहरू सुरु हुन्छन्। स्त्री पर्व पश्चात यो शान्ति पर्व 365 अध्याय रहेको छ र 14,725 श्लोकहरू रहेका छन्। 14,725 श्लोक र 365 अध्यायले युक्त महाभारतका सबै पर्वहरूमध्येबाट सबैभन्दा विशाल पर्व हो यो शान्ति पर्व। यो शान्ति पर्व अन्तर्गत 365 अध्याय परिपूर्ण श्रवण गर्दै गर्दा यो वास्तवमा शान्ति पर्व राजधर्म विशेष र साथमा धर्म, अर्थ, काम र मोक्ष चतुर्विध पुरुषार्थ। पूर्ण शान्ति पर्व हामीले श्रवण गर्ने हो भने शान्ति पर्व पूर्ण रूपमा श्रवण गरिसक्दाखेरि राजपाठका सम्बन्धमा, राज्य सञ्चालनका समस्त नीतिका सम्बन्धमा, यसमा चाहिँ राजनीति, अर्थनीति, दण्डनीति, न्याय, यी सबै कुराहरू आउँछन्। साथसाथमा राजधर्म अनुशासन, साथसाथमा चतुर्विध पुरुषार्थ प्राप्ति सम्बन्धी मार्गका सम्बन्धमा शान्ति पर्वमा हामीले कथा प्रसङ्गहरू श्रवण गर्न सक्छौँ। र शान्ति पर्व वास्तवमा राजपाठ सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने अथवा राजधर्म निभाउने व्यवस्थापकीय जिम्मेवारीमा रहने व्यक्तिहरूका लागि र साथसाथमा चतुर्विध पुरुषार्थका लागि शान्ति पर्व चाहिँ पूर्ण रूपमा एउटै पर्वमा यी सबै कुराहरू चाहिँ अटाएका छन्। शान्ति पर्व अन्तर्गत रहेर जो रहेका 365 अध्यायको विषय सूची अनुक्रमणिका हामी संक्षिप्त रूपमा श्रवण गर्छौँ। तत्पश्चात शान्ति पर्व अन्तर्गतका कथाहरूमा प्रवेश गर्छौँ। युधिष्ठिरका समीप नारद आएर नारद सहितका महर्षिहरूको आगमन भए पछाडि युधिष्ठिरसँग गरेको वार्तालाप, जहाँ युधिष्ठिरले कर्णका साथ आफ्नो सम्बन्ध बताउँदै कर्णलाई श्राप कस प्रकार मिलेको थियो यस सम्बन्धमा प्रश्न गर्छन्। नारदजीले कर्णको श्राप, कर्णलाई चाहिँ कसरी श्राप प्राप्त भएको थियो र कर्णका श्रापहरू के के थिए भन्ने सम्बन्धमा चर्चा प्रसङ्ग सुरु गर्नुहुन्छ र कर्णलाई ब्रह्मास्त्रको प्राप्ति कसरी हुन्छ, कर्णले चाहिँ परशुरामबाट कसरी श्राप प्राप्ति गर्छन्, कर्णलाई चाहिँ कसरी ब्राह्मणले श्राप दिन्छन् अनि कर्णको सहायताले समस्त समागत राजाहरूलाई पराजित गरेर दुर्योधनले चाहिँ स्वयंवरमा कलिङ्गराजकी कन्याको कस प्रकार अपहरण गर्छ, कर्णको बल एवं पराक्रम कस्तो थियो त्यसको वर्णन सहित जरासन्धलाई चाहिँ कसरी कर्णले पराजित गरेका थिए र जरासन्धले चाहिँ कर्णलाई अङ्गदेशमा मालिनी नगरको चाहिँ राज्य कसरी प्रदान गरेको थियो भन्ने यी विविध प्रसङ्गहरू आउँछन्। युधिष्ठिरको चिन्ता कुन्तीले चाहिँ सम्झाए पछाडि स्त्रीहरूलाई युधिष्ठिरले श्राप दिएका प्रसङ्गहरूका साथमा दुई पटक युधिष्ठिरले श्राप दिन्छन्। एकपटक गङ्गामै श्राप दिन्छन्, अर्को पटक राजसभामा पनि श्राप दिन्छन्। गङ्गा तटमै, अब राजसभा भन्दा पनि, तर सबैजना भएको स्थितिमा, किनभने त्यो एक महिनासम्म चाहिँ उनीहरू त्यही कुरुक्षेत्रबाट त्यही गङ्गा किनारमै बसेका थिए। किनभने त्यो अब समस्त तर्पण आदिका कर्महरू, प्रेत कर्महरू सबै सकाएर मात्र फर्किने, अशौचका कर्महरू सकाएर मात्र राजभवन फर्किने भनेर एक महिनासम्म त्यहीँ बसेका थिए। तत्पश्चात युधिष्ठिरले अर्जुनसँग भेटघाट गरेर आन्तरिक रूपमा चाहिँ दुईजना दाजुभाइ कुरा गर्दै गर्दा एकदम खेद प्रकट गर्दै आफ्ना लागि राज्य छोडेर वनमा जान नै चाहिँ सबैभन्दा उत्कृष्ट उपाय होला यस्तो प्रकारले भनिसके पछाडि अर्जुनद्वारा युधिष्ठिरको मत निराकरण गर्दै धनको महत्ता बताउँदै राजधर्म पालनका सम्बन्धमा चाहिँ जोड दिँदै चाहिँ यज्ञ अनुष्ठानका लागि प्रेरणा दिएका अनेक प्रकारका प्रसङ्गहरू आउँछन् भने युधिष्ठिरले वानप्रस्थ एवं सन्यासीको अनुसार जीवन व्यतीत गर्ने निश्चय गरेको प्रसङ्ग पश्चात भीमसेनले चाहिँ राजाका लागि सन्यास मार्ग चाहिँ सर्वथा अनुचित भएको भन्दै यस प्रकार सन्यास मार्गको विरोध गर्दै तत्पश्चात राजोचित राजधर्मको परिपालन गर्दै आफ्नो कर्तव्यको पालन गर्नु नै उत्कृष्ट धर्म भएको सम्बन्धमा निरूपण गरेका प्रसङ्गहरू चाहिँ आउँछन्। तत्पश्चात अर्जुनले चाहिँ त्यो पंक्षी रूप धारण गरेको इन्द्र एवं ऋषि बालकहरूको त्यो ऋषिका कुमारहरू, ऋषि कुमारहरू, ऋषि बालकहरूको संवादको उल्लेख गर्दै गृहस्थ धर्मको पालनमा चाहिँ जोड दिएका प्रसङ्ग आउँछ भने नकुलले चाहिँ गृहस्थ धर्मको प्रशंसा गर्दै राजा युधिष्ठिरलाई सम्झाउँछन्। फेरि सहदेवले पनि युधिष्ठिरलाई ममता एवं आसक्ति रहित भएर चाहिँ राज्य गर्ने सल्लाह दिन्छन्। यी सबै दाजुभाइहरूले यस प्रकार सल्लाह दिँदा पनि युधिष्ठिर केही नबोले पछाडि द्रौपदी चाहिँ युधिष्ठिरलाई राजदण्ड धारणपूर्वक चाहिँ पृथ्वीको शासन गर्नका लागि प्रेरित गर्छिन्। अर्जुनद्वारा राजदण्डको महत्ताको वर्णन पश्चात भीमसेनले चाहिँ राजाको त्यो भुक्त दुःखहरूको स्मृति गराउँदै मोह छाडेर मन काबुमा गरेर राज्य शासन गर्न एवं यज्ञ गर्नका लागि प्रेरणा दिएको प्रसङ्ग आउँछ। तत्पश्चात युधिष्ठिरले चाहिँ भीमले बोलेका ती सबै कुराहरू, भीमले भनेका भीमका चाहिँ जो वीरोचित उद्गारहरूको चाहिँ विरोध गर्दै मुनिवृत्ति एवं ज्ञानी महात्माहरूको प्रशंसा सम्बन्धमा चर्चा गरेका प्रसङ्गहरू आउँछन् भने अर्जुनले चाहिँ राजा जनक एवं जनककी महारानी, जनककी धर्मपत्नी को दृष्टान्त दिँदै युधिष्ठिरलाई सन्यास ग्रहण गर्नबाट रोकेको प्रसङ्ग आउँछ। युधिष्ठिरले आफ्नो मतको यथार्थताको प्रतिपादन गर्दै मुनिवर देवस्थान त्यो आफ्नो जुन मतको चाहिँ यथार्थताको प्रतिपादन गर्दै थिए, मुनिवर देवस्थान चाहिँ त्यहाँ आइपुग्नुहुन्छ र युधिष्ठिरलाई यज्ञ अनुष्ठानका लागि प्रेरित गर्नुहुन्छ। देवस्थान मुनिद्वारा युधिष्ठिरलाई उत्तम धर्म र यज्ञ आदिको उपदेश गरिसके पछाडि क्षत्रिय धर्मको प्रशंसा गर्दै अर्जुनले चाहिँ पुनः राजा युधिष्ठिरलाई सम्झाएका प्रसङ्ग आउँछन्। व्यासजीले चाहिँ शङ्ख एवं लिखितको कथा सुनाउँदै राजा सुद्युम्नको दण्ड धर्म पालनको महत्त्व सुनाउँदै युधिष्ठिरलाई राजधर्ममा दृढ रहने चाहिँ आज्ञा दिएको प्रसङ्ग पश्चात व्यासजीले चाहिँ युधिष्ठिरलाई राजा हयग्रीवको चरित्र सुनाएर राजोचित कर्तव्यको पालन गर्नका लागि प्रेरित गरेका अनेक प्रसङ्गहरूका साथमा सेनाजितले चाहिँ उपदेशयुक्त उद्गार जो उपदेशयुक्त उद्गारहरू छन् त्यसको उल्लेख गर्दै व्यासजीले चाहिँ युधिष्ठिरलाई सम्झाएका विविध प्रसङ्गहरू आउँछन्। युधिष्ठिरद्वारा धनको त्यागको महत्ता प्रतिपादन गर्दै धन त्याग्ने सम्बन्धमा चाहिँ त्यो सिद्धान्त स्थापित गर्नुहुन्छ। अनि युधिष्ठिरले शोकवश शरीर त्याग्नका लागि चर्चा गरेको देखे पछाडि त्यो शरीर त्याग्न चाहिँ युधिष्ठिर उद्यत भएको देखे पछाडि व्यासजीलाई चाहिँ त्यो शरीर त्याग चाहिँ कस प्रकार पाप कर्म हो भन्ने सम्बन्धमा यो सत्य को चाहिँ प्रतिपादन गर्दै त्यो विचार निवारण गर्नका लागि सम्झाए पछाडि अस्मा ऋषि एवं जनकको संवादद्वारा प्रारब्धको प्रबलता बताउँदै व्यासजीले चाहिँ युधिष्ठिरलाई सम्झाउनु भएका प्रसङ्गहरू आउँछन्। तत्पश्चात श्रीकृष्णद्वारा नारद सञ्जय संवादका रूपमा 16 राजाहरूको चाहिँ उपाख्यान संक्षिप्त रूपमा आउँछ। यहाँ यी 16 जना राजाहरूको कथा आउँछ। महर्षि नारद एवं पर्वतको कथासँगै सुवर्णष्ठीको जन्म, मृत्यु र पुनर्जीवनको वृत्तान्त व्यासजीले चाहिँ सुनाउँदै अनेक युक्तिले चाहिँ राजा युधिष्ठिरलाई सम्झाउने प्रयास गर्नुहुन्छ। व्यासजीले चाहिँ युधिष्ठिरलाई सम्झाउँदै कालको प्रबलता बताउँदै देवासुर सङ्ग्रामको उदाहरणले धर्मद्रोहीहरूको दमनको औचित्य सिद्ध गर्दै प्रयाश्चित गर्ने आवश्यकता आदि सम्बन्धमा चर्चा गर्दै फेरि जुन कर्म गर्न एवं नगर्नु जुन कर्म गर्नु अथवा नगर्नु दुवैले कर्ता चाहिँ प्रायश्चितको भागी हुन्छ भन्ने सम्बन्धमा चाहिँ त्यहाँ त्यसको विवेचना, कुन कर्म गर्नाले प्रायश्चितको भागी हुनुपर्छ, कुन कर्म नगर्नाले प्रायश्चितको भागी हुनुपर्छ, यस सम्बन्धमा चाहिँ यसको विवेचना गर्दै सुनाए पछाडि अनेक प्रकारका पाप कर्महरूको वर्णन गर्दै, पाप कर्महरूको प्रायश्चित्तको वर्णन गर्दै स्वयम्भू मनुको कथनअनुसार धर्मको स्वरूप अनि पापबाट शुद्धिका लागि प्रायश्चित्त अवक्ष्य वस्तुहरूको वर्णन गर्दै दानको अधिकारी एवं अनाधिकारीको चाहिँ यस प्रकार विवेचना गर्नुहुन्छ। तत्पश्चात व्यासजी तथा भगवान श्रीकृष्णको आज्ञाले महाराज युधिष्ठिर चाहिँ नगरमा प्रवेश गर्नुहुन्छ। एक महिना पश्चात नगर प्रवेशको समयमा पूर्ववासीहरू तथा ब्राह्मणहरूद्वारा राजा युधिष्ठिरको सत्कार एकजना चार्वक नाम गरेका जो नास्तिक थिए तिनले चाहिँ यस प्रकार युधिष्ठिरमाथि अनेक प्रकारका आक्षेप गरे पछाडि ब्राह्मणहरूले चाहिँ चार्वकको वध गरिदिएको प्रसङ्ग। यद्यपि युधिष्ठिर ब्राह्मण हुन्, ऋषि हुन्, छोडिदिनुपर्छ भन्दै हुनुहुन्थ्यो, ब्राह्मणहरूले वध गरिदिन्छन् मन्त्र शक्तिद्वारा। चार्वकलाई प्राप्त भएका वर आदि श्रीकृष्णद्वारा वर्णनसहित युधिष्ठिरको राज्य अभिषेकको प्रसङ्ग आउँछ। युधिष्ठिरलाई राज्यमा राख्नका लागि, राज्य अभिषेक गर्नका लागि बहुतै ठुलो मेहनत पर्छ। 40 अध्याय त केवल केवल युधिष्ठिरलाई राज्य अभिषेकका लागि तयारी गराउन अथवा राज्य अभिषेक गर्नु, तपाईँले राज्य चलाउनु भनेर बुझाउनका लागि, सम्झाउनका लागि नै खर्च भएको छ। राजा युधिष्ठिरले धृतराष्ट्रको अधीन रहेर राज्यको व्यवस्थाका लागि भाइ तथा अन्य व्यक्तिहरूलाई विभिन्न कार्यमा नियुक्त गर्नुहुन्छ। तत्पश्चात राजा युधिष्ठिर तथा धृतराष्ट्रका चाहिँ युद्धमा मरिएका सङ्गी सम्बन्धी राजाहरूका लागि पुनः चाहिँ 45 दिन व्यतीत भए पछाडि 45 दिनका कर्महरू हुन्छन्। जस्तो एक महिनासम्म त उहीँ गङ्गा तटमै थिए, मासिक कर्मसम्म त्यहीँ नै गरे। त्यस पछाडि 45 दिन युक्त भए पछाडि फेरि श्राद्ध आदि कर्महरू त्यहाँ गरिन्छ। यद्यपि राजाहरूलाई चाहिँ जुठो लाग्दैन, राजाहरूले चाहिँ त्यो महिना 13 दिन, महिना दिन, 45 दिन, वर्ष दिन, 6 महिना गर्दै यस प्रकार जुठो बार्नु पर्दैन। किनभने राजाहरूले जुठो बार्न लागे भने अब आजकल पो आफै युद्ध गर्न जाँदैनन्, त्यतिखेर त राजाहरू सधैँ युद्ध गर्न जाने सेनापति भनेकै राजाका छोराहरू, भाइहरू, काकाहरू, मामाहरू यस्तै हुन्थे। ती त युद्धमा नमरेका चाहिँ दिनै हुन्नन्, वर्षैभरि जुठै मात्र भइरहेको छ फेरि राजा। त्यसकारण राजधर्ममा चाहिँ राजाहरूलाई जुठो नलाग्ने यो कारणले थियो। किन वर्षैभरि उनीहरू युद्धै लडिरहेको हुन्छन्, वर्षैभरि त मान्छे मरि नै रहेको हुन्छन्। कि एक मात्र पुत्र हुने त राजा धिक्कार्थे आफूले आफूलाई। जसरी शान्तनुले चाहिँ भीष्मका अगाडि गएर भन्ने गर्थे, मेरो त एउटै मात्र पुत्र छन्, धिक्कार छ मेरो जीवन, युद्ध गर्न पनि डर लाग्छ। किन? एउटै मात्र पुत्र छन्, युद्धमा मरिहाल्यो भने भोलि राज्य कसले चलाउँछ? त्यही भएर त्यहाँ यहाँ राजाहरूको सम्बन्धमा पढ्दाखेरि अब 12-15 जना, 17 जना, 20 जना, 25 जनासम्म दाजुभाइ, 25-30 जनासम्म सन्तानहरू, 70 जना, 80 जनासम्म रानीहरू, तिनका चाहिँ सबैबाट 5-5 7-7 पुत्र गरेर 300-400 को सङ्ख्यामा पुत्रहरू सामान्य थिए त्यतिखेर। किन? किनभने योद्धा भनेकै तिनै हुने गर्थे। जसरी पहिले पहिले वैश्यवृत्ति अपनाउने व्यक्तिका घरमा पनि अनेक सन्तानहरू हुने गर्थे। किन? खेतीपाती गर्नलाई मान्छे चाहिन्छ। मान्छे चाहिने भएपछि अलिक धेरैजना सन्तान भयो भनेदेखि, 12-15 जना सन्तान भयो भनेदेखि त त्यस्तै उस्तै मेलो त आफ्नै घर परिवारले टर्छ। त्यही भएर विशाल परिवार चाहिँ हुने गर्छ। त्यसै गरी क्षेत्रीयहरू युद्धमा जाने भएका कारण युद्धमा दुई चारजना दुई चारजना यस्तो मरिराख्ने। यहीँ हेरौँ कति भाइ मरे कसका भन्ने त्यो साँधी लेखाजोखा हिसाब किताब नै छैन। सबैभन्दा कम सन्तान भएका त विराटै थिए जस्तो। विराटका चाहिँ राजा भएर पनि कम सन्तान भएका युधिष्ठिर अनि विराट। विराटका चाहिँ त्यो 6-7 भाइ छोराहरूको मात्र प्रसङ्ग आउँछ। 6-7 भाइ छोराहरू मर्छन्। एउटै नाम गरेका दुईटा दुईटा छोरा थिए, जुम्ल्या छोरा थिए, एउटै नाम थियो। त्यस्ता घटनाहरू आउँछ। त्यस्ता जुम्ल्या सन्तानहरू एकै नाम भएका जुम्ल्या सन्तान 3-4 जना आउँछन् यहाँ महाभारतमा। कि त्यही नाम भएको व्यक्ति पहिला मरिसक्यो, पछि पनि फेला पर्छ। अनि अलि ध्यान दिएर अध्ययन गर्दै जाँदा त त्यो दुई भाइ हुन्छन्, जुम्ल्या सन्तान एउटै नाम दिए हुन्छ। यस प्रकार चाहिँ अब राज्य अभिषेक पश्चात जो श्राद्ध कर्म आदि गर्नुपर्ने अनि युधिष्ठिरद्वारा भगवान श्रीकृष्णको स्तुतिका प्रसङ्गहरूका साथ महाराज युधिष्ठिरले दिएका विभिन्न भवनहरूमा भीमसेन आदि सब भाइहरू प्रवेश गरेको एवं विश्राम गरेका प्रसङ्गहरूका साथ युधिष्ठिरद्वारा ब्राह्मण तथा आश्रितहरूको सत्कार दान एवं श्रीकृष्णका समीपमा गएर स्तुति गर्दै कृतज्ञता प्रकाशन गरेको सम्बन्धमा प्रसङ्ग आउँछ। युधिष्ठिर एवं श्रीकृष्ण संवादमा श्रीकृष्णद्वारा भीष्मको प्रशंसा एवं युधिष्ठिरको चाहिँ भीष्मलाई को दर्शन इच्छाको प्रसङ्ग आउँछ। तब युधिष्ठिरले अनेक प्रकारका प्रश्नहरू सोध्छन्, भगवानले भीष्मसँग गएर सोधौँ यो प्रश्नहरू भनेर लिएर जानुहुन्छ। तब गए पछाडि युधिष्ठिर अगाडि नै जाँदैनन्, पहिला भगवान जानुहुन्छ भीष्म भएका ठाउँमा। अनि भीष्मद्वारा भगवान श्रीकृष्णको स्तुति अनि भीष्मस्तवराज चाहिँ यो 47औं अध्यायमा आउँछ। परशुरामजीद्वारा हुने क्षेत्रीय संहारको विषयमा राजा युधिष्ठिरले चाहिँ प्रश्न गर्नुहुन्छ भीष्मलाई। तत्पश्चात भीष्मलाई प्रश्न गरिसके पछाडि परशुरामजीको उपाख्यानमा क्षत्रियको विनाश एवं पुनः उत्पत्तिको कथा प्रसङ्ग आउँछ भने श्रीकृष्णद्वारा भीष्मजीको गुण प्रभाव सविस्तार वर्णन गरिसके पछाडि भीष्मद्वारा श्रीकृष्णको स्तुति एवं श्रीकृष्णको भीष्मप्रतिको प्रशंसा, युधिष्ठिरका लागि धर्मोपदेश गर्नका लागि भगवान कृष्णले आदेश गर्नुहुन्छ। अनि भीष्मले आफ्नो असमर्थता प्रकट गरे पछाडि भगवानले चाहिँ वरदान दिनुहुन्छ। अब भीष्म त पुरै सरसैयामा शयन गरेका छन्, बोल्नै नसक्ने स्थिति छ। त्यो बोल्नै नसक्ने स्थिति भए पछाडि भन्छन् म यहाँ मुस्किलले चाहिँ सन्चो बिसन्चो सोध्न सक्ने अवस्थामा छु, अब तपाईँ भन्नुहुन्छ युधिष्ठिरलाई राजधर्म सिकाउनु अरे, वर्णाश्रम धर्म सिकाउनु अरे, अब कसरी सिकाउने मैले? तब भीष्मले आफ्नो यस प्रकार असमर्थता प्रकट गरे पछाडि भगवानले वरदान दिनुहुन्छ। तत्पश्चात ऋषि एवं पाण्डवहरूले चाहिँ अर्को दिनबाट आएर त्यो भलिभाँति सबै श्रवण गर्छन् र त्यो श्रवण गरिसके पछाडि त्यहाँबाट बिदाबारी भएर आफ्नो आफ्नो स्थानतर्फ फिर्ता जान्छन्। भगवान श्रीकृष्णले प्रातश्चर्या तत्पश्चात सात्यकीद्वारा चाहिँ भगवान कृष्णको सन्देश लिएर चाहिँ सन्देश पाएर चाहिँ भाइहरूसहित युधिष्ठिरको साथ चाहिँ कुरुक्षेत्रमा आएका प्रसङ्ग, भगवान श्रीकृष्ण एवं भीष्मको बातचितको प्रसङ्ग, भीष्मले चाहिँ युधिष्ठिरको गुणकथनपूर्वक त्यो भगवानले के गर्नुहुन्छ भने सबैलाई भेला गराउनुहुन्छ भीष्मबाट उपदेश सुन्ने बेला। यो पञ्चपाण्डव त भइहाले, अन्य अन्य राजाहरूलाई बोलाउनुहुन्छ, सात्यकी आदिलाई बोलाउनुहुन्छ। यस प्रकार सबैजना चाहिँ त्यहाँ जम्मा हुन्छन्। तब युधिष्ठिरको के कस्तो छ भीष्मले प्रश्न गर्नुहुन्छ। प्रश्न गरिसके पछाडि श्रीकृष्णले चाहिँ युधिष्ठिर लज्जित भएर भयभीत भएका कारण हजुरका समीपमा आउन डराएका छन्, लाज मानेका छन्, आएका छैनन्। तर तब भीष्मले चाहिँ आश्वासन दिनुहुन्छ। भीष्मको आश्वासन पाए पछाडि युधिष्ठिर चाहिँ भीष्मको समीपमा जान्छन्। युधिष्ठिरले प्रश्न गरे पछाडि युधिष्ठिरको प्रश्न पश्चात भीष्मद्वारा राजधर्मको वर्णन, राजाहरूका लागि पुरुषार्थ एवं सत्यको आवश्यकताका सम्बन्धमा वर्णन गर्दै ब्राह्मणहरूको चाहिँ अदण्डनीयता, ब्राह्मणहरूको अदण्डनीयता तथा राजाको चाहिँ परिहासशील तथा मृदुता मा चाहिँ प्रकट हुने दोष आदिका सम्बन्धमा चर्चा गर्दै राजाले धर्म अनुकूल नीतिपूर्ण ढङ्गले व्यवहार गर्नुपर्ने सम्बन्धमा वर्णन गर्दै भीष्मद्वारा राज्य रक्षाका साधनको वर्णन गर्दै सन्ध्याको समयमा युधिष्ठिर आदिलाई बिदा दिनुभएका प्रसङ्ग, बाटोमा स्नान सन्ध्या आदि नित्य कर्मबाट निवृत्त भएर हस्तिनापुर प्रवेश गरेका प्रसङ्गहरूका साथमा ब्रह्माजीले चाहिँ नीतिशास्त्र तथा पृथ्वीको चरित्रको वर्णन गर्दै वर्ण धर्मको वर्णन, आश्रम धर्मको वर्णन आउँछ। ब्राह्मण धर्म एवं कर्तव्य पालनको महत्त्वका सम्बन्धमा वर्णाश्रम को चाहिँ वर्णन एवं राजधर्मको श्रेष्ठताको सम्बन्धमा चर्चा गर्दै राजधर्मको श्रेष्ठताको वर्णन गर्दै यस विषयमा इन्द्र रूप धारण गरेका भगवान विष्णु एवं मान्धाताको संवाद आउँछ। तत्पश्चात जो इन्द्र रूप धारण गरेका विष्णु एवं मान्धाता संवाद पश्चात राजधर्मको पालनले चारै आश्रमका धर्मको चाहिँ फल प्राप्ति हुने सत्य स्थापित गर्दै राष्ट्रको रक्षा एवं उन्नतिका लागि राजाको आवश्यकताको प्रतिपादन गर्दै वसुमना एवं बृहस्पतिको संवादमा राजा नहुनाले प्रजाको हानि कस प्रकार हुन्छ भन्ने सम्बन्धमा वर्णन गर्दै राजाको प्रधान कर्तव्य तथा दण्ड नीतिको द्वारा योगहरूको निर्माणको वर्णनका साथ राजाले चाहिँ यो लोक एवं परलोकमा सुख प्राप्ति गराउने 36 गुणहरू जो राजाका हुनुपर्ने ती गुणहरूको वर्णन गर्दै धर्मपूर्वक प्रजाको पालन गर्नु नै राजाको महान धर्म हो, यो सत्य प्रतिपादन गर्दै राजाका लागि सदाचारी विद्वान पुरोहितको आवश्यकता तथा प्रजा पालनको महत्त्वको सम्बन्धमा चर्चा आउँछ। तत्पश्चात विद्वान सदाचारी पुरोहितको आवश्यकता तथा ब्राह्मण एवं क्षत्रियमा मेल रहनाले प्राप्त हुने लाभ विषयक राजा पुरुरवाको कथासँगै ब्राह्मण एवं क्षत्रियहरूको मेलबाट प्राप्त हुने लाभको प्रतिपादन गर्दै मुचुकुन्दको उपाख्यान सुनाउँदै राजाको कर्तव्यको वर्णन युधिष्ठिर राज्यबाट विरक्त भए पछाडि पुनः भीष्मजीले चाहिँ राज्यको महिमा सुनाउँदै उत्तम अधम ब्राह्मणका साथ राजाको व्यवहारका सम्बन्धमा चर्चा गर्दै केकेय राज तथा राक्षसको उपाख्यान सुनाउँदै केकेय राजको श्रेष्ठताको चाहिँ विस्तृत वर्णन गर्नुहुन्छ। आपत्ति कालमा ब्राह्मणहरूका लागि वैश्यवृत्तिले निर्वाह गर्ने छुट तथा लुटेरा आदिबाट एवं लुटेरा डाँका आदिबाट चाहिँ अरूको वा आफ्नो रक्षा गर्नका लागि कुनै पनि वर्णका व्यक्तिहरूले शस्त्र धारण गर्ने अधिकार चाहिँ छ भन्ने सम्बन्धमा चर्चा गर्दै रक्षकको चाहिँ सम्मानका पात्र चाहिँ सम्बन्धमा चर्चा गर्दै ऋत्विजहरूको लक्षण, यज्ञ एवं दक्षिणाको महत्त्व, तपको श्रेष्ठता, राजाका लागि मित्र एवं अमित्रको चाहिँ परिचय तथा ती सबका साथ नीतिपूर्ण व्यवहार एवं मन्त्रीका लक्षणहरूको चर्चा गर्नुहुन्छ। कि यहाँ सम्पूर्ण रूपमा राजाले पहिला राजदण्डको महत्त्व के हो, तत्पश्चात दण्डको महत्त्व के हो, दण्डशील किन हुनुपर्छ राजा, अथवा राजाले चाहिँ त्यो राजदण्ड धारण गरेर दण्ड विधिपूर्वक चाहिँ कस प्रकार राज्य सञ्चालन गर्नुपर्छ, दण्ड विधि के हो आदि सबै कुरा चर्चा गर्दै राजाले चाहिँ धर्मानुकूल नीतिपूर्वक व्यवहार कसरी गर्नुपर्छ, राजा कस्तो हुनुपर्छ हैन, अनि राजाका कर्तव्यहरू के हुन्, दण्ड नीतिद्वारा योगको चाहिँ वर्णन आदिका सम्बन्धमा चर्चा गर्दै र धर्मपूर्वक प्रजाको पालन गर्नु नै राजाको कर्तव्य हो आदि सम्बन्धमा चर्चा गर्दै तत्पश्चात राजाले कस्तो व्यवहार गर्नुपर्ने हो यी सबै सम्बन्धमा चाहिँ चर्चा गर्दै तत्पश्चात राजाका लक्षणहरूको सम्बन्धमा चर्चा गर्दै राजाका चाहिँ राजपुरोहितहरूका लक्षण, यज्ञ र दक्षिणाको महत्त्व सम्बन्धमा तपको श्रेष्ठता बताउँदै राजाका लागि मित्र को हुन्, अमित्र को हुन्, मित्रसँग कस्तो व्यवहार गर्ने, अमित्रसँग कस्तो व्यवहार गर्ने र तत्पश्चात मन्त्रीहरू कस्ता व्यक्तिलाई बनाउने, मन्त्रीहरूको लक्षण कस्तो हुनुपर्छ त्यसको वर्णन आउँछ। अब कुटुम्बीजनहरूमा चाहिँ दलबन्दी भयो भने त्यो कुलको प्रधान पुरुषले चाहिँ के गर्नुपर्छ, जस्तो कहिलेकाहीँ हुन्छ नि अब राजखानदान भयो, अनेक दाजुभाइहरू हुन्छन्, अनेक सन्तानहरू हुन्छन्, त्यहीँभित्र गुटबन्दी हुन लाग्छ, सेनापति चाहिँ कसका भागमा पर्ने, मन्त्री कसका भागमा पर्ने हुन लाग्छ। त्यस्तो गुटबन्दी हुँदाखेरि त्यो प्रधान पुरुषले चाहिँ के गर्नुपर्छ कुलको, यस सम्बन्धमा श्रीकृष्ण एवं नारदजीको संवाद, मन्त्रीहरूको परीक्षाका विषयमा तथा राजा एवं राजकीय मनुष्यहरूबाट सतर्क रहने विषयमा, कालक वृक्षीय जो कालक वृक्षीय मुनिको कथाको सम्बन्धमा चर्चा गर्दै सभासद आदिका लक्षण, अब सभासद कस्तालाई बनाउने, सांसद कस्तालाई बनाउने, सभाका चाहिँ ती सभासद कस्तालाई बनाउने, यस्ता प्रकारका चाहिँ चर्चा गर्दै गुप्त सल्लाह सुन्नका अधिकारी को हुन सक्छन्, अनाधिकारी कस्ता हुन्छन्, कस्ता व्यक्तिबाट चाहिँ सल्लाह लिने, कस्ता व्यक्तिबाट सल्लाह नलिने, गुप्त कुराहरू चाहिँ गोपनीय कुराहरू कस्ता व्यक्तिसँग गर्ने, कस्ता व्यक्तिसँग नगर्ने, अनि गुप्त मन्त्रणाको विधि र स्थान चाहिँ कस्तो हुनुपर्ने, कस्तो विधिले चाहिँ गुप्त मन्त्रणा गर्नुपर्ने, सल्लाह गर्नुपर्ने, कुन स्थानमा गर्नुपर्ने, कस प्रकार गर्नुपर्ने, यी सबै चर्चाहरूका साथमा इन्द्र एवं बृहस्पतिको संवादमा सान्त्वनापूर्ण मधुर वचनको महत्त्व के छ, राजाको वचन किन मधुर हुनुपर्छ भन्ने सम्बन्धमा चर्चा गर्दै राजाको व्यवहारिक नीति, मन्त्रीमण्डलको सङ्गठन, दण्डको औचित्य तथा दूत, द्वारपाल, शिररक्षक, मन्त्री एवं सेनापतिका गुणहरूका सम्बन्धमा चर्चा गर्दै राजाका निवासयोग्य नगर एवं दुर्गहरूको वर्णन गर्दै प्रजापालन सम्बन्धी व्यवहार तथा तपस्वीजनहरूको चाहिँ समाधानको निर्देश गर्नुहुन्छ यहाँ भीष्मले चाहिँ।
तत्पश्चात राष्ट्रको रक्षा तथा वृद्धिका उपायहरू, प्रजाबाट कर लिने तथा कोष सङ्ग्रह गर्ने चाहिँ प्रकार र कसरी कसरी गर्न मिल्छ, कसरी गर्नुपर्छ भन्ने सम्बन्धमा चर्चा गर्दै राजाको चाहिँ कर्तव्य के हुनुपर्ने, राजाको कर्तव्यको यस प्रकार वर्णन गर्दै उथत्यले चाहिँ मानदातालाई दिएको उपदेश अनि राजाका लागि धर्मपालनको आवश्यकता कति छ त भन्ने सम्बन्धमा चर्चा गर्दै उथत्यको उपदेशमा धर्म आचरणको महत्त्व एवं राजाको धर्मको वर्णन गर्दै राजाले चाहिँ धर्मपूर्वक आचार किन गर्नुपर्छ भन्ने सम्बन्धमा वामदेवले चाहिँ वसुमनालाई गरेको उपदेशको यहाँ चर्चा आउँछ। तत्पश्चात विजय अभिलाषी राजाहरूले चाहिँ धर्म अनुकूल व्यवहार तथा कस्तो गर्नुपर्ने तथा युद्ध नीति कस्तो बनाउनु पर्ने, युद्ध नीतिको वर्णनका सम्बन्धमा चर्चा गर्दै राजा चाहिँ छलरहित धर्मयुक्त व्यवहार चाहिँ कस प्रकार गर्नुपर्छ भन्दै धर्मयुक्त व्यवहारको चाहिँ प्रशंसा गर्दै शूरवीर क्षत्रियहरूका लागि कर्तव्य तथा आत्माशुद्धि एवं सद्गतिको वर्णन, इन्द्र एवं अम्बरीशको संवाद, नदी एवं यज्ञको रूपहरूको वर्णन तथा समरभूमिमा डढ्दै गरेका, जुट्दै गरेका, डढ्दै जुट्दै गर्दा यसरी मरेका शूरवीरहरूको उत्तम लोकको प्राप्तिको कथन सम्बन्धमा चर्चा गर्दै शूरवीरहरू चाहिँ स्वर्ग एवं कायरहरू नरक जाने सम्बन्धमा मिथिलेश्वर जनकले चाहिँ सुनाउनु भएको एउटा प्राचीन इतिहासको चर्चा आउँछ। सैन्य सञ्चालनको रीतिनीतिको वर्णन गर्दै भिन्न भिन्न देशका योद्धाहरूको स्वभाव, रूप, बल, आचरण तथा लक्षणहरूको वर्णन अनि विजय सूचक शुभ अशुभ अनेक प्रकारका चाहिँ लक्षणहरूको वर्णन गर्दै विजय सूचक शुभ अशुभ लक्षणहरूको वर्णनका साथमा चाहिँ उत्साही एवं बलवान सैनिकहरूको वर्णन एवं राजाको चाहिँ युद्ध सम्बन्धी नीति के हुनुपर्ने त्यो चाहिँ यहाँ निर्देश गरिएको छ। शत्रुहरूलाई वशमा गर्नका लागि राजाले कुन नीतिद्वारा काम लिनुपर्छ एवं दुष्टहरूलाई कसरी चिन्नुपर्छ यस सम्बन्धमा इन्द्र एवं बृहस्पतिको संवादको प्रसङ्गका साथ राज्य, खजाना एवं सेना आदिबाट वञ्चित भएका असह्य क्षमदर्शी राजाप्रति चाहिँ कालक वृक्षीय मुनिले चाहिँ वैराग्यपूर्ण रूपमा दिएको सन्देशको प्रसङ्ग आउँछ र काल वृक्षीय मुनिद्वारा चाहिँ जुन त्यो राज्य प्राप्तिका लागि विभिन्न उपायको वर्णन गरेको छ त्यो विभिन्न उपायका वर्णनहरूको कथा चाहिँ यहाँ आउँछ। कालक वृक्षीय मुनिले चाहिँ विदेहराज तथा कोसल राजकुमार मा चाहिँ मिलजुल गराएको प्रसङ्ग, विदेहराजले चाहिँ कौशल्य राजलाई आफ्नो ज्वाइँ बनाएको चाहिँ प्रसङ्ग, अर्थात् यिनको चाहिँ वैवाहिक सम्बन्ध गाँसिएका प्रसङ्गहरू अनि गणतन्त्र राज्यका वर्णन एवं तिनका चाहिँ नीति कस्तो हुनुपर्छ अनि माता पिता तथा गुरुको सेवाको महत्त्व। यहाँ पहिले राजधर्मको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात गणतन्त्र राज्यको पनि वर्णन आउँछ यहाँ कि कस्तो प्रकारले कुन अवस्थामा राज्य चाहिँ गण व्यवस्था चाहिँ गणतन्त्रात्मक व्यवस्था चाहिँ राज्यमा कुन स्थितिमा स्थापना गर्न मिल्छ र त्यो चाहिँ कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा चर्चा आउँछ। तत्पश्चात माता पिता तथा गुरुको सेवाको महत्त्व चर्चा गर्दै तत्पश्चात सत्य असत्यको विवेचन, धर्मको लक्षण, व्यवहारिक नीतिको वर्णन आउँछ यहाँ। तत्पश्चात सदाचार एवं ईश्वरभक्ति आदिको दुःखबाट चाहिँ छुट्ने उपायका सम्बन्धमा चर्चा गर्दै मनुष्यहरूको स्वभावको जुन स्वभाव चाहिँ कसरी चिन्ने र त्यो स्वभाव बताउने चाहिँ बाघ एवं स्यालको कथाको यहाँ प्रसङ्ग आउँछ। एक तपस्वी ऊँटको आलस्यको चाहिँ कुपरिणाम र राजाको चाहिँ कर्तव्यको सम्बन्धमा चर्चा गर्दै शक्तिशाली शत्रुको समीपमा चाहिँ बेत भाँति नतमस्तक भएर उपदेश सरिता एवं नतमस्तक भएर उपदेश एवं सरिता एवं समुद्र आदिको चाहिँ जो संवाद छ त्यो संवादको चर्चा आउँछ भने दुष्ट मनुष्यद्वारा गरिएको निन्दा चाहिँ सहन गर्नाले हुने लाभको सम्बन्धमा चर्चा गर्दै राजा तथा राजसेवकको आवश्यक गुणहरू चाहिँ के के हुन् भन्ने सम्बन्धमा चर्चा आउँछ। कि कोही व्यक्ति दुष्ट छ, दुष्ट मनुष्यले चाहिँ अनेक प्रकारले कसैको निन्दा गर्दैछ भने त्यो निन्दाको प्रत्युत्तर दिनुभन्दा नि त्यो निन्दालाई भलिभाँति सहन गर्यो भनेदेखि त्यसले चाहिँ अधिक फाइदा गर्छ भन्ने सम्बन्धमा चर्चा गर्दै तत्पश्चात सज्जनहरूको चरित्रको सम्बन्धमा चाहिँ दृष्टान्त रूपले महर्षि एवं कुकुरको कथा यहाँ आउँछ। कुकुरले चाहिँ सर्पको योनिमा गएर महर्षिको श्रापबाट पुनः चाहिँ कुकुर नै भएको जो प्रसङ्ग आउँछ। राजाका सेवक, सचिव तथा सेनापति आदि चाहिँ र राजाका गुण चाहिँ कस्तो हुनुपर्ने, राजाका जो सचिव हुनुपर्ने व्यक्तिहरू कस्ता हुनुपर्ने, सेवक हुनुपर्ने व्यक्तिहरू कस्ता हुनुपर्ने, सेनापति आदि कस्ता हुनुपर्ने, राजाका उत्तम गुण चाहिँ कस्तो हुनुपर्ने, त्यस्ता उत्तम गुण भएका राजाबाट चाहिँ के लाभ हुन्छ, यी सबै विविध प्रसङ्गहरू यहाँ आउँछ।